नाम धनीराम चौधरी हो। घर सियारी गाउँपालिका वार्ड नम्बर 2, यही रूपन्देहीमा पर्छ र यो रूपन्देहीको क्षेत्र नम्बर 3 मा बसोबास हो। सबैलाई मैले नमस्कार गर्न चाहन्छु। नमस्कार। आज यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू एवं आम जनता पार्टीका अध्यक्ष पूर्व मन्त्री प्रभु शाहज्यू लगायत मञ्चमा आसीन रहनुभएका सम्पूर्ण पार्टीका नेता एवं के अरे हाम्रो पत्रकार साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका अन्य सबै सम्पूर्ण साथीहरू, प्रहरी साथीहरू, मैले यहाँ यो कार्यक्रममा उपस्थित हुनुको एउटा उद्देश्य थियो। के उद्देश्य हो भने कि यहाँ हामी जतिजना उपस्थित छौँ, अवश्य हामी चाहिँ हिजो अस्ति कुनै न कुनै पार्टीमा आबद्ध रहेका थियौँ। हामी भोट पनि मत पनि कतै दिएका थियौँ हिजो अस्ति, जबकि आम जनता पार्टी यहाँ थिएन। आज नयाँ पार्टी आम जनता पार्टी पनि उपस्थित छ यहाँ। त्यस कारणले यहाँ हाम्रो अध्यक्षज्यूले भनेर गइसक्नुभयो कि चाहिँ पुराना पार्टीहरू, पुराना कम्पनीहरू अब देशलाई कहाँबाट कहाँ पुर्याए भन्ने कुरो तपाईँहरूलाई पनि केही न केही हदसम्म थाहा छ यहाँ। त्यस कारणले हामी अब नयाँ पुस्ता समेत नयाँ पार्टीलाई चुन्न जरुरी छ। मैले पनि गएको निर्वाचनमा 1 नम्बर क्षेत्रबाट चुनाव लडेको थिएँ। त्यहाँ मेरो पनि 14-15 हजार मत आएको थियो। तर यी विभिन्न कम्पनीले गर्दाखेरि जहाँ एमाले काङ्ग्रेसमा आबद्ध यस्तो कम्पनी बनेको छ, त्यहाँबाट निस्किन चाहन्न साथीहरू। जहे त्यो ठाउँबाट खटहा चोर बदमास चुनावमा आए पनि त्यहाँबाट मत चाहिँ त्यसैलाई दिँदा रहेछन्। त्यसले गर्दा मैले अब आज नयाँ पुस्ताहरूलाई भन्न चाहन्छु कि पार्टीमा आबद्ध किन हुने, हामीले इमान्दार मान्छेलाई चिन्नु पर्यो, इमान्दार शासकलाई चिन्न पर्यो, अनि बल्ल देशलाई गतिशील बनाउन सकिन्छ। त्यस अर्थमा मैले चाहिँ देखेको छु हाम्रो यो नयाँ पार्टी, हाम्रो प्रभु शाह सरको पार्टी, उहाँकोमा मैले पनि अहिले आबद्ध भइसकेको त छैन, तर उहाँका पुराना कार्यप्रति, उहाँको सरकारप्रति एउटा मात्रै त्यहाँ यो 743 53वटा जुन हाम्रो पालिकाहरू छ, त्यहाँ चाहिँ एउटा मात्रै पालिका उहाँको छ। त्यहाँ चाहिँ भनेर गइसक्नु उहाँले त्यहाँ कार्यक्रम, राम्रो कार्यक्रम ल्याउनु भएको छ उहाँले। ठिक छ, उहाँको म्याडम हो त्यहाँको चाहिँ मेयर, तर अवश्य चाहिँ उहाँकै चाहिँ त्यहाँ भिजन होला। त्यस कारणले त्यस्तै चाहिँ मान्छे, त्यस्तै नेतृत्व हामीलाई भोलिका दिनमा देश बनाउनु छ भने त्यस्तै नेतृत्वको आवश्यकता छ। यस्तै नेतृत्वलाई हामीले अगाडि बढाउनु पर्छ। तर एकजनालाई जिताएर हामी कहिले पनि सफल हुन सक्दैनौँ। देशमा 165वटा क्षेत्र छ अहिले, तर एकजना जिताएर कहाँ पुर्याउने? उहाँको हरेक क्षेत्रबाट लगभग मान्छे जितेर गयो भने, नेताहरू जितेर गयो भने मात्र चाहिँ हामी उहाँलाई सफल गराउन सक्छौँ। त्यस कारणले तपाईँहरू यति आउनुभएछ, यो थोरै नसम्झनुहोस्। यति मान्छे आउनुभएछ थोरै नसम्झनुहोस्। तपाईँहरू अबदेखि लाग्न पर्यो र नयाँको साथ दिन पर्यो, नयाँ मान्छेको साथ दिन पर्यो, नयाँ नेताहरूको साथ दिन पर्यो, नयाँ पार्टीको साथ दिन पर्यो। र यो सम्भव कति बेला हुन्छ? हाम्रा युवा साथीहरूसँग मैले भन्न चाहन्छु, हाम्रा बाबुबाजेहरू पनि काङ्ग्रेस, एमाले, अन्य अन्य पार्टीहरूमा हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले सम्झाउँदाखेरि बुझाउँदाखेरि के भन्नुहुन्थ्यो भने कि हामी त फलानु पार्टीमा आबद्ध छौँ। त्यस कारणले मैले युवा साथीहरूसँग भन्न चाहन्छु कि हामी भोलि गएर अब युवाले युवालाई जोड्ने, किनकि पुरानाको आबद्ध छौँ, जो त्यहाँ जागिर जस्तै नोकरी जस्तै खाइराख्नु भएको छ, उहाँहरू आउनुहुन्न, हामीसित लाग्नुहुन्न, त्यो किनकि हामीले देखिसकेका छौँ। त्यस कारणले साथीहरूसँग मैले भन्न चाहन्छु कि चाहिँ हामी राम्रो शासक, इमान्दार शासक, जुझारु शासक, जो कि हाम्रो प्रभु शाहजी आन्दोलनबाट लडेर आएको चाहिँ एक युवा नेता हुनुहुन्छ। यस्ता नेताहरूलाई जरुरी छ जसले पहाड, हिमाल, मधेस, तराईलाई मिलाएर लिएर हिँड्न सक्ने क्षमता राख्नुहुन्छ। किनकि यहाँ धेरै मधेसी पार्टीहरू छन्, मधेसवादी दल भन्दा रहेछन्, त्यो पनि जरुरी पर्छ। त्यो कति बेला जरुरी पर्छ भने हामीले पहिचान गर्न जरुरी छ। भोट हान्ने बेलामा, भोट मार्ने बेलामा हामीले वास्तवमा अवश्य चाहिँ आफ्नो नजिकको मान्छेलाई हान्नुपर्छ, मार्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा त्यो आन्तरिक कुरा हो, त्यो चाहिँ हामीले पार्टीगत यहाँ चाहिँ लागू गर्न मिल्दैन। तर चाहिँ हाम्रो नजिकको मान्छे को हुन्छ, कसरी हुन्छ, त्यहाँ चाहिँ भोट मारेर जिताउनु पर्ने मैले देख्छु। र अब म पनि उहाँसँग जोड्ने प्रयासमा छु, अहिले जुटिसकेको छैन, तर पनि सायद 2-4 दिन अथवा एकाध हप्ता अथवा एकाध महिनाभित्र मैले उहाँसँग जोडिन चाहेको छु। किनकि अहिले उहाँसँग पहिलो फर्स्ट भेट हो, उहाँसित जान पहिचान त्यति धेरै मैले चिनिसकेको छैन उहाँलाई, किनकि म पनि पार्टी 2-3 वटा पार्टी परिवर्तन गरिसकेँ, न पहिचान गरिकन परिवर्तन प्रवेश गर्दाखेरि कस्तो समस्या हुँदो रहेछ कि चाहिँ नेता यदि इमान्दार भएन भने हामी पछाडिको नेताहरू कस्तो हुने त? प्रधानमन्त्री राम्रो छैन भने चाहिँ मन्त्री कस्तो हुने त? जस्तो अहिले चाहिँ हाम्रो मान्यजीले भनेर गइसक्नुभयो कि अहिले वास्तवमा हात कपाउने बेला होइन प्रधानमन्त्रीको, सत्ता कसको बलमा आएको छ? यहाँ जेनजीहरूको बलमा सत्ता आएको छ, तर यहाँ प्रधानमन्त्री हुने मान्छे कोसँग डराउँछ? कोहीसँग डराउने आवश्यकता छ? जेनजीहरूको मागलाई लिएर सम्बोधन गर्नुपर्ने थियो, तर त्यो अहिले देखिएको छैन। त्यसले गर्दा यो चुनाव आज भोलि पर्सि यो चाहिँ फागुन 21 गते नभए पनि चुनाव अवश्य चाहिँ हुने छ। र चाहिँ हामी यही माध्यमबाट, यो चुनावकै माध्यमबाट हामी अहिले आम पार्टीलाई, आम जनता पार्टीलाई हामीले बढीभन्दा बढी यहाँनिर सदस्यता बढाएर अगाडि लिएर बढ्नुपर्छ। र हामी चाहिँ यसलाई यो चाहिँ